विराज भट्ट र समीर भट्टको फिल्म बाह्र गाउँको ट्रेलर आइसकेको छ, जसमा चाहिँ विराज भट्टले आफ्नो छोरा समीर भट्टलाई चाहिँ लन्च गर्दैछन्। र ट्रेलर हेरिसके पछाडि यस्तो लाग्छ कि रकेटमै राखेर लन्च गरिदिए, मतलब ट्रेलर पुरै फायर छ। र सबैभन्दा पहिला त यो मेरो ब्रेकडाउन होइन, रिभ्यू मात्रै हो। यसको म ब्रेकडाउन भिडियो चाहिँ भोलि लिएर आउनेछु, त तपाईँ मिस गर्न चाहनुहुन्न भने च्यानल अहिले नै सब्सक्राइब गरिहाल्नुहोस्। त फिल्मको ट्रेलरको कुरा गर्नु पर्दाखेरि चाहिँ फिल्म एक्चुली आउनको लागि अब 9-10 दिन मात्रै बाँकी छ। यसको कम्पिटिसनमा छक्का पन्जा 5, त्यसै गरी ज्वाइँ साहब यस्ता फिल्महरू पनि छन्, जसमध्ये चाहिँ छक्का पन्जा 5 को चाहिँ केही पनि खबर छैन। एक दुईवटा गीत रिलिज गरियो, त्यस पछाडि टिजर ट्रेलर केही पनि आएको छैन। तर ज्वाइँ साहबको चाहिँ अहिले एउटा टिजर चाहिँ आइसकेको छ। अन the other hand हाम्रो बाह्र गाउँको चाहिँ टिजर ट्रेलर दुवै आइसकेको छ र म भन्छु कि यार ट्रेलर पनि राम्रो छ, तर मलाई टिजर योभन्दा धेरै मन परेको थियो। मतलब फिल्मको लागि म टिजरको कारणले चाहिँ अझै धेरै नै हाइप थिएँ। र धेरै समीरलाई फोकस गरिएको थियो, टिजर चाहिँ समीर भट्टको थियो भने विराज भट्टको चाहिँ ट्रेलर लागिरहेको छ। पुरै फिल्मको ट्रेलरभरि नै विराज भट्टको मात्रै धेरै एक्सनहरू सिन देखाएको छ र लास्टमा आएर समीर भट्टको, जो कि म एकछिनमा कुरा गर्ने नै छु। जसले जे जे भने पनि समीर भट्टले बडी चाहिँ बनाएको छ, मतलब सिक्स प्याक एकदम वर्कआउट बबल लागेको छ र यसमा झन् बेबी ओइल लगाएर पुरै बडीलाई चिल्लो देखाउनु मतलब एकदम भयङ्कर लागेको छ। र लास्टमा चाहिँ गन समाएर गन हान्नको लागि पुरै लुगा खोलेर कपडा खोलेर चलाउनु मतलब एपिक एपिक मास मसला। अब यदि नर्मल सिचुएसनमा नर्मल मुभीमा हो भने त यो एकदम अक्वर्ड लाग्थ्यो होला होइन, अब अलिकति अनौठो लाग्थ्यो होला के गरिरहेछ भनेर। तर यो एक्सन फिल्म हो जसमा विराज भट्ट एक्सन स्टार आफै रिटर्न हुँदैछन्। समीर भट्टको यो सिन हेर्दाखेरि मलाई मजा आयो। एक्चुली फिल्म हेर्दाखेरि त झन् धेरै नै अलिकति फिल्मको भाइबमै घुसिन्छ नि त होइन, त्यस बेलामा झन् मजा आउन सक्छ। विराज भट्टलाई यति लामो समय पछाडि फिल्म हलमा हेर्न पाउँदा त खुसी छु नै, त्यसमाथि एक्सनको रूपमा एक्सन स्टार भएर एक्सन पुरै एक्सन अवतारमा आउँदाखेरि त एकदम रमाइलो लागिरहेको छ। म एकदम एक्साइटेड छु यो फिल्म हेर्नको लागि। ट्रेलर हेर्दाखेरि यस्तो लागिरहेको छ कि एउटा कुनै रेस्क्यु मिसन हुनेछ जसमा चाहिँ विराज भट्टले र समीर भट्टले पार्ट लिनेछन्। यसमा एउटा कमन गुन्डा हुनेछ, त्यसमा चाहिँ उनीहरू लड्नेछन्। त मैले जब बडीको कुरा गरेँ तब तपाईँले याद गर्नुभयो कि भएन, बडी सो गर्दाखेरि जुन प्रकारको एडिट गरिएको थियो मतलब एकदम टिकटकवाला लागेको थियो, तर ब्याकग्राउन्ड म्युजिकको कारणले गर्दाखेरि यो राम्रो त लाग्यो, तर एडिटिङ चाहिँ एकदम एकदम फ्ल्यासी लाइटहरू बलिरहेको छ होइन, चटचट चटचट पुरै सिक्स प्याकमा फोकस गरेर एकदमै मतलब मास मसला। ट्रेलरको लागि जुन ब्याकग्राउन्ड म्युजिक चुज गरिएको छ एकदम राम्रो छ। हरेक एक्सन सिनको लागि कुनै न कुनै बुम बुम आवाजहरू एकदम राम्रो लाग्यो मलाई। ब्याकग्राउन्ड म्युजिकले धेरै नै मन जित्यो र ब्याकग्राउन्ड म्युजिककै कारणले गर्दाखेरि पनि यो ट्रेलर चाहिँ यति धेरै इम्प्याक्ट लागेको हो। ट्रेलरमा विराज भट्टको लुक्सलाई धेरै नै रिभिल गरियो र विराज भट्टको लुक्स एकदमै राम्रो छ यार, एकदम डेन्जर खतरनाकवाला। मतलब कुनै यो लुकमा चाहिँ मेरो अपोनेन्ट छ भने कसम म त्यहीँबाट भाग्छु, किनकि एकदम डेन्जरस लुक छ र उसको त बडी पनि हट्टाकट्टा छ, त्यहीँमाथि एकदम बबाल खतरनाकवाला लुक छ र लाग्छ कि यार यो मान्छेले त कसम पिट्छ, 10-15 जना त एकैचोटि पिट्छ जस्तो लाग्छ। पिट्नेको कुरा गर्नु पर्दाखेरि गरौँ एक्सनको कुरा। त एक्सन चाहिँ यसमा विराज भट्टले भनेका थिए म वर्ल्ड विश्वभरि नै फैलाउने छु कि नेपालमा कस्तो एक्सन फिल्महरू बन्छन् भनेर। र I don't think कि मतलब ओल्ड स्कुल एक्सन चाहिँ अझै पनि चल्छ र म पनि यसको फ्यान होइन यति ठुलो, तर अब फिल्म हेर्दाखेरि नै फिल्ममा वर्क गर्न सक्छ, तर म चाहिँ ओल्ड स्कुलको यति धेरै फ्यान होइन। र यो फिल्ममा चाहिँ धेरै जस्तो ओल्ड स्कुल एक्सन नै युज गरिएको देखिएको छ होइन। र I hope कि फिल्म हेर्दाखेरि चाहिँ हामी यति धेरै मग्न हौँ फिल्ममा कि यसले केही पनि फरक नपारोस्। एक्सनलाई लिएर चाहिँ कुनै पनि कमेन्ट गर्न जरुरी छैन मेरो भिडियोमा होइन, किनकि यो मेरो ओपिनियन हो, मलाई मन नपरे पनि तपाईँलाई मन पर्न सक्छ र मैले पनि मन पर्दैन भनेको छैन यो फिल्ममा, मतलब काम गरिरहेको छ अलिअलि होइन, रमाइलो लागिरहेको छ हेर्दाखेरि। थिएटरमा हेर्दा पनि यस्तै ब्याकग्राउन्ड म्युजिकको साथमा यो एक्सन हेर्न पाइयो भने रमाइलो हुन्छ अभियसली। पुरानोको कुरा गर्दाखेरि एक्सन मात्र होइन, विराज भट्टलाई जुन सिनमा चाहिँ बाँधेर राखिएको छ हातमाथि दुइटै हातमाथि बनाएर होइन, यो हेर्दाखेरि चाहिँ मलाई एकदम बचपनको याद आयो कि जब हामीले फिल्महरू हेर्थ्यौँ पुरानो पुरानो होइन नेपाली फिल्महरू सानो हुँदाखेरि, त्यति बेला चाहिँ हिरोनी या त कुनै सेकेन्डरी हिरोलाई चाहिँ अब उनीहरूलाई चाहिँ बाँधेर राख्दाखेरि किडन्याप गरेर गुन्डाले यसै गरिराख्थ्यो लास्टमा, अनि हाम्रो मेन हिरो चाहिँ बचाउन जाँदाखेरि एकदम हामी चियर गर्थ्यौँ वाउ आयो भनेर, र त्यस्तै फिल लागिरहेको छ यसमा। सो नस्टाल्जिया अन टप। तपाईँले यदि फर्स्टमा डायलगलाई ध्यान दिएर सुन्नुभयो भने पहिला विराज भट्टलाई बाघ भनेर भनिन्छ, त्यसमा चाहिँ समीर भट्टको डायलग पनि पछाडि आउँछ कि एउटै जङ्गलमा दुईटा बाघहरू बस्न सक्दैनन् र म पनि एउटा बाघ नै हो भनेर समीर भट्टको पनि डायलग छ। र यो सुन्दाखेरि चाहिँ यस्तो लाग्छ कि विराज भट्ट भर्सेस समीर भट्ट हुनसक्छ जस्तो लाग्छ, तर ट्रस्ट मी यस्तो हुँदैन, किनकि विराज भट्ट पनि नेगेटिभ रोलमा आउँदैनन् र समीर भट्टलाई पनि आफ्नो छोरालाई अभियसली यार उनले आफ्नो छोरालाई कहाँ नेगेटिभ रोलमा इन्ट्रोड्युस गराउँछन् त होइन। सायद पहिला केही मिसअन्डरस्ट्यान्डिङ हुन्छ, त्यस पछाडि जसरी हाम्रो गडजिला एन्ड कङमा भएको थियो त्यस्तै गरेर यसमा पनि सायद उनीहरू बिच केही मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, अलिकति झगडा पनि हुनसक्छ, तर लास्टमा चाहिँ अभियसली एउटा कमन भिलेन हुन्छ, त्यहीसँग फाइट गर्छन् उनीहरूले। र बाह्र गाउँको जुन कन्सेप्ट देखाइएको छ यसमा चाहिँ वर्ल्ड यदि यसलाई चाहिँ युनिभर्स नै बनाउन पनि सकिन्छ होइन, एउटा सिनेमेटिक युनिभर्स, किनकि 12वटा गाउँ छन्, हरेक गाउँमा एउटा एउटा मेन भिलेन छ, एउटा एउटा हिरो छ, एकदम मतलब यसलाई सिनेमेटिक युनिभर्स पनि बनाउन सकिन्छ। I hope कि नेपालमा पनि सिनेमेटिक युनिभर्सको चाहिँ प्रथा सुरु होस् यार, हामीलाई पनि हेर्नु छ नेपाली सिनेमेटिक युनिभर्स त कहिले सुरु होला। I hope कि यार यही बाह्र गाउँबाट चाहिँ सुरु होस्, हरेक गाउँ गाउँको एउटा एउटा कथा, मजा आउँछ। अनि त्यसगरी यसको डायलगहरू चाहिँ एकदम धेरै नै पोइटिक छन्। अब फिल्ममा पनि पुरै यस्तै पोइटिक डायलग भयो भने त सुन्न मजा नआउला, तर अलिकति मास इन्ट्रीको लागि मास मसला मिसाउनको लागि यस्तो डायलगहरू काम गर्छन्, तर पुरै फिल्मभरि यस्तै गरी पोइटिक डायलगहरू भयो भने चाहिँ काम नगर्न पनि सक्छ। त फिल्ममा आउनको लागि यति धेरै समय पनि छैन।
त म एकदम एक्साइटेड छु फिल्म हेर्नको लागि। तपाईँलाई ट्रेलर कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। मलाई त राम्रो लाग्यो ट्रेलर, म हाइप छु अलरेडी, मैले भनिसकेँ म टिजरकैबाट नै हाइप थिएँ र यसबाट झन् हाइप भएँ। तपाईँलाई टिजर ट्रेलर कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, किनकि म यसको फुल ब्रेकडाउन भिडियो लिएर आउनेछु भोलि। See you on my next one.